नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्जो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझैं आज पनि तपाईहरु सामु नयाँ आइपिओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा सानिमा लाइफ इन्सुरेन्स र मानुषी लघुवित्तको आइपिओ निष्कासन सम्बन्धी जानकारी दिनेछु। यी दुवै कम्पनीको आइपिओ निष्कासन मिति सार्वजनिक भएको छ। सबैभन्दा सुरुमा म तपाईहरुमाझ सानिमा लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन सम्बन्धी विषयवस्तुमा जानकारी दिनेछु। सानिमा लाइफ इन्सुरेन्सले मिति 2078 साउन 20 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता सेयर आइपिओको रूपमा जारी गर्न लागेको हो। इन्सुरेन्सले निष्कासन गर्न लागेको कुल 60 लाख किता सेयरमध्ये 5% अर्थात् 3 लाख किता कर्मचारीहरूलाई र अर्को 5% सामूहिक लगानी कोषहरूलाई छुट्याएको छ। सर्वसाधारणले बाँकी रहेको 54 लाख किता सेयरका लागि आवेदन दिन पाउनेछन्। इन्सुरेन्सले कुल जारी पुँजीको 30% आइपिओ सेयर जारी गर्न लागेको हो। सो आइपिओमा छिटोमा साउन 24 गते र ढिलोमा भदौ 2 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 30,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकले सिआस सदस्य बैंक तथा वित्तीय संस्था साथसाथै मेरो सेयर वेबसाइट तथा मेरो सेयर एप मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गरिएको क्रेडिट रेटिङमा केयर रेटिङ नेपालले यस इन्सुरेन्सलाई care NP BBB issuer rating प्रदान गरेको छ। यो रेटिङ्सले कम्पनीले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको सङ्केत गर्दछ। हाल इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र आइपिओ बाँडफाँड पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। साथीहरू, अब तपाईहरूमाझ दोस्रो आइपिओ निष्कासन मानुषी लघुवित्तको बारेमा जानकारी दिनेछु। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले मिति 2078 साउन 27 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस लघुवित्तले 3 करोड 93 लाख 75 हजार रुपियाँ बराबरको 3,93,750 किता आइपिओ जारी गर्न लागेको हो। लघुवित्तले निष्कासन गर्न लागेको कुल 3,93,750 किता सेयरमध्ये 0.5% अर्थात् 5,469 किता कर्मचारीहरूलाई र 5% अर्थात् 19,688 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले भने बाँकी रहेको 3,68,593 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। लघुवित्तले कुल जारी पुँजीको 36% प्राथमिक सेयर जारी गर्न लागेको हो। सो आइपिओमा छिटोमा साउन 31 गते र ढिलोमा भदौ 9 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ। यस कम्पनीमा इच्छुक आवेदकले सिआसवा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो सेयर वेबसाइट तथा एप मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गरिएको क्रेडिट रेटिङ्समा केयर रेटिङ नेपालले यस लघुवित्तलाई care NP B+ issuer rating प्रदान गरेको छ, जसले कम्पनीले समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा उच्च जोखिम रहेको सङ्केत गर्दछ। हाल लघुवित्तको चुक्ता पुँजी 7 करोड रुपियाँ छ। आइपिओ बाँडफाँड पश्चात लघुवित्तको चुक्ता पुँजी 10 करोड 93 लाख 75 हजार रुपियाँ पुग्नेछ। साथीहरू, तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। यी दुवै कम्पनीको आइपिओमा लगानीकर्ताले केवल 10 किताको लागि मात्रै आवेदन गर्दा हुन्छ, किनभने आइपिओ सङ्ख्या र आवेदनको इतिहास हेर्दा गोला प्रथाबाट केही प्रतिशत व्यक्तिले मात्रै यस कम्पनीको आइपिओ हात पार्नेछन्। हरेक आइपिओ सम्बन्धी अपडेट हुनका लागि यस ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।